हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई है। र आज चाहिँ हाम्रो हल्का यहाँनिर छुट्टी थियो हरिरहेकोले गर्दा है, त्यसले गर्दा चाहिँ हामी आज यहाँनिर सिङ्गापुरको चाहिँ क्यान्टिन कति 398 है, 398 यहाँको चाहिँ लास्ट काम्पोङ क्यान्टिन।
398।
काम्पोङ भनेको चाहिँ यहाँको बस्ती होइन। अनि त्यो चाहिँ हामी हल्का हाइकिङ गर्दै यसो घुम्न आएको छौँ। हामी 6 जना छु है। हामी बसेकोबाट चाहिँ यहाँ आउनु जाँदै आधी घन्टा जस्तो लाग्ने रहेछ हो। ए हामी चाहिँ 858मा डोमेट्री पो रहेछ। 858मा यहाँनिर चाहिँ के पो थियो यहाँको उयो एड्रेस त,
Before camp G, before Seletar camp G.
Before Seletar Camp G भन्नेमा चाहिँ झरेर चाहिँ यहाँबाट चाहिँ यसो भित्र पस्नुपर्ने रहेछ। चाहिँ
तामाङहरू सबै छ नि।
कहाँनिर?
अहिले साथी वर्ल्ड मेमोरियल जानुपर्छ।
ए ल ठिकै छ। हामी चाहिँ अब यहाँ घुमिसकेर चाहिँ यहाँ है साथीहरू पनि छ। हामी चाहिँ अहिले यहाँ घुमिसकेर चाहिँ फेरि एउटा वर्ल्ड मेमोरियल भन्ने जग्गा छ यहाँबाट क्रान्जी, यहाँबाट झन्डै आधी घन्टा यस्तै लाग्छ एमआरटीमा गयो भने है। त्यहाँनिर घुम्न जाने हामीले प्लान गरिरहेको छौँ है। त्यहाँ चाहिँ कस्तो भने सेकेन्ड वर्ल्ड वारमा चाहिँ हाम्रो नेपालीहरूले चाहिँ वीर प्राप्त गर्नुभएको जग्गा हो। अनि त्यहाँ चाहिँ एउटा सबैको नामहरू मेन्सन गरेर है बनाइदिएको छ। हामी चाहिँ त्यहाँ जान आँटेको। हामी चाहिँ अहिले बस स्टपबाट झरेर चाहिँ है भित्रै हिँडेर जाँदैछौँ। यहाँबाट चाहिँ कस्तो भने 10-12 मिनट लाग्ने रहेछ हामी जुन चाहिँ जाँदै गरेको जग्गामा चाहिँ। यो चाहिँ हो तपाईँको सेलाटार भन्छ होइन यो जग्गाको नाम चाहिँ। यो चाहिँ यहाँनिर चाहिँ अब एड्रेसहरू छ, उयो पनि छ है। अन्त त्यो चाहिँ यो चाहिँ फेरि सिङ्गापुरको अब सबैभन्दा पुरानो बस्ती पनि हो होइन, काम्पोङ भन्छ यहाँनिर चाहिँ। अनि त्यहाँनिर चाहिँ रेस्टुरेन्टहरू पनि रहेछ होइन। अनि त्यहाँदेखिको चाहिँ हामी त्यहाँ जाँदै गरेको, त्यहाँ घुमेर चाहिँ हामी अर्को जग्गा जाने हो। यताउता हिँड्दै गयो होइन। भालेहरू पनि पुरै बाज्दैछ यहाँनिर।
यो रहेछ,
के बन्द पो छ क्या हौ?
यही रहेछ नि त यो।
बन्द छ क्या हौ?
यही त रहेछ त।
ए क्लोज पो हो क्या हौ?
यहाँ क्यान्टिन कार पार्क यो हाल्नु।
क्लोज हो क्या है? छैन रहेछ।
No parking after close on Saturday Sunday रहेछ नि त।
ए हामी चाहिँ यहाँ आएको थियौँ है। अझै स्याटरडे सन्डे त क्लोज पो हुँदो रहेछ नि त पब्लिक होलिडेतिर त।
Close on Saturday Sunday.
यो एरियामा चाहिँ अरू दिन आउँदा चाहिँ हुने रहेछ है।
Sunday and public
Sunday and public holiday हो है। Close on Saturday Sunday and public holiday भनेपछि यहाँ हामी
यही होला क्यान्टिन।
यहीँनिर थिएछ है।
रिनोभेट चल्दैछ।
ए होइन, रिनोभेट पनि चल्दो रहेछ।
रेनोभेसन
गुगलमा अपडेट गरेन नि तिनीहरूले। यहाँनिर 398 यहीँ आएको है, बोगिक भन्ने, तर क्लोज रहेछ नि त। जाउँ ब्याड लक।
यो हो नि साथी, यो मात्रै हो।
यही हो, यही हो, यो नसिबमै खोटा त क्या करेगा लोटा भने यस्तै भयो त है।
यो चाहिँ अब क्लोज गरेछ अरे।
यो चाहिँ ठिकै छ, आज चाहिँ क्लोज रहेछ। र अब हामी जाउँ अर्कैतिर है, जुन चाहिँ जग्गामा आज इन्टेन्सन उयो गरेर आएको थियौँ है, त्यो चाहिँ अब हाम्रो सक्सेस भएन है।
यो हो भन्दै अघि भाइ कान्छी
ल अहिले चाहिँ यहाँ आएर हामी यसो यहाँको ब्रेकफास्टहरू खुवाउनु पऱ्यो भनेर आएको थियौँ है। अब उयो नै क्लोज रहेछ आज त, स्याटरडे सन्डे अनि पब्लिक होलिडे, त्यही भएर चाहिँ अहिले चाहिँ हामी चाहिँ रिटर्न हुँदै गरेको है। यो चाहिँ जमानामा चाहिँ
यो पनि हालेर यो चाहिँ हाल्दैन।
हामी यहाँ रहेछ।
यो चाहिँ हामी अहिले आएको चाहिँ यहाँ हो। जमानाको चाहिँ यस्तो थियो चाहिँ एराउन्डमा, तर अहिले चाहिँ अब एराउन्डमा पुरा इन्डस्ट्रियल पार्कहरू पुरा भएको छ होइन। ल we are here अन्त अहिले यहाँ। अब यहाँबाट चाहिँ हामी उतै जानुपर्छ।
पोङ्गल
पोङ्गलहरू त नजाउँ, क्रान्जी जाने हो भने त पोङ्गल त अन्त जस्ट अपोजिट भयो नि त।
खुमी पो नजिक, यहाँ नजिक भेट्छ यहाँ।
जाउँ है, उतै परबाट जाउँ। आज क्लोज भएर चाहिँ यहाँ मान्छेहरू पनि छैन, खालि। अब चाहिँ फर्केर रिटर्न ब्याक टु एमआरटी हो। त्यहाँबाट चाहिँ हामी क्रान्जी जाने। अहिले चाहिँ हल्का गरम भएर चाहिँ यहाँनिर चाहिँ मिनरल वाटर त होइन, अब नर्मल पानी पिउनेको लागि बनाइदिएको छ है। यहाँ चाहिँ यसरी पिउँदैछौँ। अनि बोतल छ भने चाहिँ यहाँनिर रिफिल गर्न नि मिल्छ।
पानी खाने बेला भयो होइन, यहाँनिर टक्कै वासरुममा पानी मजाले खाइरहेको छ। एक भाइ सलक्कै भयो। आम्बो हो, यो त के हो, कति कम्पनी हो, नम्बर कति हो दाइको?
6 9
तेरि नम्बरी दाइले अब यहाँ हुँदैछ, भित्र त नलै चाहिँ अप्ठ्यारो हुन्छ होला। नम्बरी कति 504 कि कति भित्र पसेको छ, अरू नम्बरीहरू दाइहरू यतातिर छ। ल अहिले चाहिँ हामी एक्ज्याक्टली कहाँ भन्छ, जलान कायु भन्दो रहेछ यहाँनिर।
जलन कायु रहेछ नि त, जलन कायु, जेनेरेटरको जलन कायु।
एक्ज्याक्टली यहाँनिर छ जलान कायु हो। यहाँबाट टक्कै उकालो जाने हो, माथि बस लिएर वापस
अब चाहिँ हामी जाँदै गरेको क्रान्जी
क्रान्जी, यहाँबाट चाहिँ क्रान्जी
मेमोरियल। हुन्छ शीतल भयो है।
आयो नि त सिधा। शीतल छ यहाँ चाहिँ अहिले चाहिँ, हेभी शीतल भइरहेछ।
यहाँनिर त एउटा टिकटक पनि बनाउनु पर्थ्यो, मजाको देख्छ होला हौ।
बनाउनु साथी अन्त ल बनायो
ल बनाए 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 ल ओके, म टिकटक। अहिले चाहिँ हामी अब जस्ट बसमा चढ्यौँ है। यहाँनिर छ साथीहरू। यहाँ चाहिँ एकजना साथी चाहिँ कता गयो, पछाडि गएर रहेछ लास्टमा है। गरमले गर्दा गोरो मान्छे त रातो भएछ त, गर्मी ज्यादा है भाइ, पसिना। अब यहाँबाट चाहिँ हामी है खातिम एमआरटी, त्यहाँबाट एमआरटी पक्रेर चाहिँ फेरि तपाईँको जाने हो वार मेमोरियल क्रान्जी। यो चाहिँ सिङ्गापुरको 2 स्टोरी बस हो है, किनभने यो चाहिँ हामी माथि टप फ्लोरमा छौँ, यो चाहिँ तल्लो फ्लोर जानेको लागि सिँढी। तल पनि एउटा क्याबिन छ। अहिले चाहिँ हामी माथिल्लो तलामा आएको छौँ। यो चाहिँ सिङ्गापुरको हाइवे हो। यो चाहिँ कुन चाहिँ हाइवे हो? बिके रहेछ होइन, बिके ए बिके हाइवे रहेछ। यो चाहिँ फ्युचरमा थाइल्यान्ड, मलेसिया, म्यानमार अनि इन्डिया कनेक्ट हुने रोड हो यो बनिँदै गरेको चाहिँ। फ्युचरमा चाहिँ अब हामी गाडी लिएर पनि सिङ्गापुर आउन सक्छ इन्डियाबाट। यो ब्रिज, अब यो ब्रिज होइन, यो बाटो कम्प्लिट भइसकेपछि चाहिँ होइन। अहिले चाहिँ हामी यहाँको खातिब एमआरटी भन्नेमा आएको छौँ है। अब यहाँबाट चाहिँ झरेर चाहिँ एमआरटीमा हामी जाने हो। अहिले चाहिँ हामी खातिब एमआरटीमा आएर चाहिँ यहाँनिर के सानो फुड कोर्ट छ है। यहाँ चाहिँ अब खाना खानै भन्दैछु, किनभने बिहान उठेदेखिको हामी खानासाना केही खाएको छैन हो। हल्का लाइट स्न्याक्स खाने। ल के खाने हो? This one भन्ने हो। ए यो खाइदिउँ न त होइन।
उयो यो पोइन्ट आउँदैन, यो मिक्स गरौँ न त।
मिक्स अन्डा हालौँ न।
अन्डा हाल्नु भयो।
के के खाने? अहिले एकजनाले अर्डर गरेर पे गर्नु, उयो गर्नु, पे गर्नु कि त्यो बादमा सेयर गर्दा हुन्छ नि। यहाँ चाहिँ मेरो साथी सफ्ट ड्रिङ्क किनेको छ है, पे गर्दैछ। नुडल्स
यहाँ त दुईवटा अन्डा हाल्दैछ त भोजले।
अर्डर गर्ने भनेर होला नि त, खायो नि त अन्त केही छैन। अहिले चाहिँ हामी अब यहाँनिर हल्का ब्रेकफास्ट भनौँ न होइन, खाना चाहिँ खाएर चाहिँ जाँदैछु। अब चाहिँ एमआरटी जाँदैछ। अहिले चाहिँ हामी यहाँ खातिबमा छु है। हामी चाहिँ जानुपर्ने हो कुन चाहिँ जग्गा, क्रान्जी भन्ने जग्गामा एमआरटी वेट गरिरहेको छौँ। अहिले चाहिँ एमआरटीमा छौँ हामी चाहिँ।
कसरी हामी आउँदा यहाँ आउँथ्यौँ
क्रान्जी, हामी चाहिँ अहिले क्रान्जीमा आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी झर्ने हो खोल्जा सिमसिम। यहाँनिरै पुग्छ अरे हौ। यहाँबाट त मलेसिया जाने चाहिँ बसहरू यहाँ पनि आउँछ है, यहाँबाट पनि मलेसियाहरू जान्छ। जानु चाहिँ बसहरू यहाँनिर लाग्छ। यो अहिले सबै जानेहरू सबै यो मलेसिया जाने हो।
यो त वेटल्यान्ड जाने हो।
यो मलेसियाहरू जाँदैछ घर, मलेसियाबाट चाहिँ काम गर्न आउनेहरू। यो चाहिँ क्रान्जी स्टेसन हो सिङ्गापुरको। यहाँबाट चाहिँ मलेसियाहरू जानेको लागि चाहिँ यसरी बसहरू लाग्छ है। यहाँ पर चाहिँ तपाईँको चेक पोइन्ट छ, हार्डली बसमा गयो भने 3-4 मिनट लाग्छ। त्यहाँनिरबाट चाहिँ तपाईँको चेक पोइन्टहरू छ। चेक पोइन्टबाट चाहिँ सिधै जोहोर बारू, यहाँको नजिक चाहिँ जोहोर बारू हो। अहिले चाहिँ घामले टन्न पोलिरहेको छ कि, त्यो चाहिँ म टवल ओढिरहेको छु है। अहिले चाहिँ हामी त्यो त्यसको वार मेमोरियल जग्गामा जाँदैछु है। यो चाहिँ सिङ्गापुरको टर्फ क्लब हो है। यहाँभित्र चाहिँ तपाईँको हर्स राइड गराउँछ होइन, हर्स राइडिङ हुन्छ। तर टिकटहरू खै हो कसो त्यो चाहिँ थाहा छैन। एक दिन इन्क्वायरी गरेर चाहिँ आउने भनेर हामी प्लान गर्दैछौँ केटाहरूसँग होइन। किनभने अब हर्स राइडहरू चाहिँ अब त्यो युट्युबतिर चाहिँ हेरिरहेको, अनि लाइभ चाहिँ आएर हेरेको छुइनँ है। त्यो भएर एक दिन आएर हेरौँ, एउटा एक्सपिरियन्स हुन्छ भनिरहेको छ केटाहरूले होइन। एक दिन चाहिँ मिलाएर आउने हो। आइरन भएको होला यो पानीमा, आइरन बेसी भएर खिया जस्तै उठेको।
अनि यहाँ त अन्त कामै गर्दैछ, कामै
के म त तपाईँहरूसँग एउटा क्या सानो कुरा सेयर गर्नु मन परेर चाहिँ यहाँ गर्दैछु है। त्यो अघिको चाहिँ हामीले किन त्यस्तो जग्गामा गएको भनेर तपाईँले सोच्छ होला है। त्यो चाहिँ कस्तो भने नि, अघि बिहान गएको हामी गएको जग्गामा चाहिँ 1962 भन्दा अगाडिदेखि नै त्यो क्यान्टिन चाहिँ खोलेको रहेछ होइन। किनभने सिङ्गापुर इन्डिपेन्डेन्ट भएको भनेको 1962मा हो। त्योभन्दा अगाडि चाहिँ यो सबै मलेसियाको अन्डरमा थियो है। अनि त्यसले गर्दाखेरि चाहिँ हामी त्यहाँ गएको थियौँ। अनि त्यो क्यान्टिनमा है यसो ब्रेकफास्टहरू गर्नु पऱ्यो भनेर। अनि अर्को कुरा चाहिँ के भने त्यो ब्रेकफास्ट गर्नुको लागि अब यहाँनिर अरू क्यान्टिनहरू पनि पुरा छ, राम्रो राम्रो छ है। तर त्यो चाहिँ किन अलिक स्पेसल भन्दाखेरि चाहिँ तपाईँको त्यो क्यान्टिनलाई चाहिँ एउटा हेरिटेजमा गन्छ नि त यहाँनिर सिङ्गापुरमा चाहिँ। अन्त त्यसको कारणले गर्दाखेरि चाहिँ हामी पनि त्यहाँ गएर चाहिँ यसो आज चाहिँ ब्रेकफास्टहरू गरौँ भनेर चाहिँ त्यहाँ गएको थियौँ है। अन्त तर अब के भन्नु, ब्याड लक भन्नु, अब हामीले पनि राम्रो इन्फर्मेसन हामीले उयो गरिनँ, किनभने त्यो चाहिँ पब्लिक अनि सन्डे, स्याटरडे सन्डे चाहिँ त्यहाँनिर क्लोज हुँदो रहेछ हो।
त्यसले गर्दा चाहिँ हामी त्यहाँ अब भनेको जस्तो उयो गर्नु पाएनौँ र चाहिँ अहिले चाहिँ हामी यहाँ फेरि क्रान्जी भन्ने जग्गामा आएर चाहिँ यहाँनिर चाहिँ एउटा वर्ल्ड वार टूमा
यहाँ आयो भने चाहिँ हातमा पानी,
पानी खाने छ यहाँ, पानी खाने हो कोही?
सनस्क्रिन
सनस्क्रिन है, फुल स्लिभ गगल्स यो चाहिँ लगाउनु एकदम म्यान्डेटेड नै रहेछ, लगाउनु पर्ने रहेछ।
गगल्स म्यान्डेटेड हो। अलिक हिँड्नुपर्ने रहेछ, गरम चाहिँ
किनभने चाहिँ यहाँ माथिबाट झरेर चाहिँ अलिक हिँड्नुपर्ने रहेछ।
अलिक थुप्रै ग्याङ भएर मात्रै आउनु होला, नभए अल्छी लाग्छ।
यस्तोमा चाहिँ एक्लै आउनु मजा आउँदैन नि त।
यति चाहिँ ठिक छ।
ओफ,
सेट खोज्दै हिँड्ने।
ग्रुपमा चाहिँ मजा आउने रहेछ।
आइपुग्यो आइपुग्यो, अगाडि देखाउनु पऱ्यो।
आइपुगेछ। इस मेन गेट टिकटकमा हालिरहेको हुन्छ यो
पुरा अन्त के भन्छ तेस्रो आँखा पुरा छ अन्त के
जग्गा वर्ल्ड वार टूमा चाहिँ शहीद हुनुभएका हाम्रा नेपाली वीर गोर्खाहरू है, कतिको भाइ, कतिको बाउ, कतिको छोराले चाहिँ वीर प्राप्त गरेर चाहिँ यहाँनिर चाहिँ उहाँको समाधिहरू चाहिँ यहाँनिर बनाएर राखिदिएको छ।
अब यहाँ त्यो उयो भएको हाम्रो यो काम
यहाँ हो, यो चाहिँ तपाईँको स्टेट सेमेन्ट्री भन्दो रहेछ यहाँ चाहिँ है। यो चाहिँ हो मेन एन्ट्रेन्स, यहाँबाट चाहिँ भित्र छिर्ने हो।
सिङ्गापुरको फर्स्ट प्रेसिडेन्ट को चाहिँ पर्छ? सिङ्गापुरको फर्स्ट प्रेसिडेन्ट क्या
ए सिङ्गापुर फर्स्ट प्रेसिडेन्टको समाधि जाउँ न त अहिले।
जानु अहिले आउनु कि
अब पहिला माथि घुमौँ, त्यहाँदेखिको जाउँ न त्यहाँनिर। ल
घाम 1 बजी कति बजी अहिले डन्ट हो नि त, मेन हो नि त, 12:30 मेन घाम।
12:30। उफ, पानी चाहिँ ल्याउनु पर्ने थियो अहिले बोतल है।
म ल्याएको छु।
यसलाई चाहिँ अलिकति पिदिनु हौ साथी। 1939देखिको 1945 जुन चाहिँ वार भएको थियो है, सेकेन्ड वर्ल्ड वार, त्यो टाइमको मान्छेहरूको चाहिँ नामहरू यहाँनिर राखिदिएको छ लेखेर। केटाहरू त अगाडि गइसकेको छ नि त, म यहाँ मिलाउनु क्यामेरा फिट गरिन्जेल त यहाँ चाहिँ यसरी राखिदिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। कुन चाहिँ बाटो गयो केटाहरू त? हप्पा, यहाँ जति पनि तपाईँहरूले देख्नुहुँदैछ है, यो सबै सेकेन्ड वर्ल्ड वारमा चाहिँ शहीद हुनुभएकाहरू हो। आम्मामा, छैन त नाम चाहिँ म अहिले सबैको देखाउनु सक्दिनँ है, एक दुईजनाको चाहिँ म अहिले देखाउँछु तपाईँहरूलाई। कुन चाहिँ बाटो गयो केटाहरू, सिधै गयो जस्तो छ। उकालो म नि पहिला साथीहरूसँग भेट भइहाल्छु है, त्यहाँदेखिको बादमा चाहिँ म तपाईँहरूलाई देखाउँछु। अनि यहाँनिर मृत्यु भएका मानिसका नामहरू चाहिँ यो चाहिँ अब च्यानघारी चाहिँ यो हाम्रो नेपाली भाषामा भनौँ भने चाहिँ च्यानघारी हो यो चाहिँ सबै। यहाँको च्यानघारी चाहिँ यो त एउटा भयो है, अनि अझै अरू पनि छ, चाइनिजको अर्को छ होइन, मुस्लिमहरूको अलग्गै छ, इन्डियाहरूको अलग्गै छ। त यहाँको च्यानघारी चाहिँ म्याक्सिमम् चाहिँ यस्तो अब मिलाएर उयो गरेको छ है, किनभने यहाँनिर चाहिँ मरेपछि पनि आफूले च्यान बनाउनु लागि चाहिँ गभर्मेन्टमा पे गर्नुपर्छ, त्यो नि एग्रिमेन्ट हुन्छ अब कति सालसम्मको लागि चाहिँ अब यसरी बनाएर राख्ने भनेर। अब यो त अब गभर्मेन्टले नै उयो गरेको हो है, उहाँहरू त अब पर्मानेन्टै हुन्छ यो उयोहरू चाहिँ, यो च्यानहरू चाहिँ होइन। तर अरू जति पनि अरू पनि च्यानहरूमा चाहिँ कस्तो भने अब चाइनिजको हो, मलेसिया, इन्डियाको जुनैको पनि त्यो चाहिँ एउटा एग्रिमेन्ट गरेको हुन्छ उनीहरूले, यति सालको लागि चाहिँ म यहाँनिर मेरो मान्छेलाई चाहिँ गाडेर राख्छु भनेर उनीहरूले एग्रिमेन्ट गरेको हुन्छ। अनि आफ्टर that त्यो चाहिँ उहाँहरूले त्यो जुन चाहिँ मरेको अस्थुहरू चाहिँ निकालेर चाहिँ फेरि यहाँनिर एउटा मसिनो मन्दिर जस्तै राखेको हुन्छ है, त्यहाँनिर चाहिँ लगेर उनीहरूले राख्छ। यहाँ चाहिँ सबै नामहरू रहेको रहेछ है। आम्मा हो, यो वर्ल्डमा चाहिँ सबै मर्ने मान्छेहरूको नामहरू लेखेर राखिदिएको रहेछ। अहिले म भरे देखाउँछु है, पहिला अलिकति यता अराउन्डमा घुमिहाल्छु। यहाँ चाहिँ सबै मान्छेको नामहरू छ। कता गयो हौ? यो एरिया चाहिँ सबै इन्डियन आर्मीहरूको रहेछ है। अब इन्डियन आर्मी हुन त इन्डियाले वर्ल्ड वारमा कुनै पनि उयसमा पार्टिसिपेट त गरेन, तर पनि अब त्यो टाइममा चाहिँ ब्रिटिसले राज गरिरहेको थियो इन्डियालाई, अनि त्यो भएर चाहिँ इन्डियाबाट चाहिँ अब ब्रिटिसको थ्रुबाट चाहिँ इन्डियाहरू पनि आएको थियो लडाइँ खेल्नुमा है। त्यही भएर चाहिँ यहाँ इन्डियन आर्मीहरूको अब यतै मरेर चाहिँ यहीँ समाधिहरू बनाएर राखेको छ होइन इन्डियन आर्मीहरू। जस्तै तपाईँले यहाँ देख्नुहुन्छ a soldier of the Indian army होइन, 1939 to 1945 यहाँनिर चाहिँ मेन्सन गरेको छ। यो सबै तपाईँको इन्डियन आर्मीहरू है। हुन त अब त्यो टाइममा इन्डियन आर्मी त भन्दैन, किनभने इन्डिया इन्डिपेन्डेन्ट भएको थिएन है, स्टिल ब्रिटिसको अन्डरमा थियो। तर पनि इन्डियामा चाहिँ सुभाष चन्द्र बोसले चाहिँ त्यो टाइममा चाहिँ अब इन्डिया आर्मी चाहिँ उनले गठन गरेको थियो। त्यो चाहिँ हो तपाईँको इन्डिया आजाद फोर्स भनेर। त्यो चाहिँ अब एगेन्स्ट यो ब्रिटिससँग लडाइँ गर्नको लागि यो चाहिँ हो सबै अब इन्डियन आर्मीहरू हो। यिनीहरू चाहिँ यहाँ भएको जति पनि समाधिहरू छ है सबै इन्डियन आर्मीको समाधि हो। र अनि यता नेपालीहरू पनि छ होइन, हाम्रो अब सायद पुर्खौली पनि हुन्छ, डिएनए टेस्ट गऱ्यो भने हुन्छ पनि होला। यो चाहिँ सबै अब गोर्खा राइफलकोहरू हो। यहाँ जति पनि उयो भएको छ है, यहाँ राख्नु हुँदैछ कुमार बहादुर पुन भन्नेहरू है, 22 वर्षको छ। यहाँनिर टिकाराम थापा भन्नेहरू होइन, 34 वर्षको छ। इन्द्रबहादुर छेत्री, यहाँनिर नन्दवीर गुरुङ 19 वर्षको मात्रै हो नन्दवीर गुरुङ त झन्। अलिक जुम गरेर हेर्नुहोस् है, किनभने मेरो फोन स्टेबल भएको छैन अहिले। यहाँनिर सबै केदार सिंह चन्द्र यिनीहरू सबै हाम्रो नेपालीहरू हो। अनि यतातिर पनि छ सबै अब गोर्खा राइफलको रहेछ, सेकेन्ड गोर्खा राइफल, नाइन्थ गोर्खा राइफलहरू होइन। यहाँ चाहिँ अब नाइन्थ गोर्खा राइफलको रहेछ। यहाँनिर पनि छ एसएस दासहरू, यहाँनिर चाहिँ छ रणबहादुर खत्री होइन, 21 वर्ष मात्रै। अनि त्यहाँदेखिको यहाँ 20 वर्षको मात्रै छ तपाईँको पुनसिंह आले भन्ने, ए पुरन सिंह आले। यहाँनिर छ मणिराज राणा होइन, 21 वर्षको। यहाँनिर नरबहादुर गुरुङ 23 वर्षको। यस्तै छ नामहरू त अब सबैको म मेन्सन गरेर उयो गर्नु सक्दिनँ होइन, किनभने यत्रोजना अब छ, यत्रोजना अब मरेको छ त्यो टाइममा होइन। तैपनि अब यहाँ अलिअलि देखाउँदै गरेको, किनभने कतिवटा चाहिँ अब यति साह्रो यङ एजमा पनि अब मरेको छ है। किनभने यहाँ 18 साल मात्रै छ तिलक राम गुरुङ भनेर त 18 साल, यहाँ यति यङ यङ एजकोहरूको चाहिँ अब मरेको रहेछ त्यो टाइममा है। यहाँनिर 21 वर्ष मात्रै छ, 21 वर्ष होइन, यहाँ 26 वर्षहरू भयो, यहाँनिर 27, 21, अनि यहाँनिर 19 वर्षको। यहाँ झन् तपाईँले हेर्नु भने छक्कै पर्छ, म त अलिकति उयो पनि भयो, सक पनि लाग्यो, किनभने सिंहबहादुर गुरुङ भन्ने चाहिँ 17 वर्षको मात्रै छ नि त, मेरो छोराभन्दा सानो हो। मेरो छोरा अहिले चाहिँ 21-22 वर्ष पुगिसक्यो, 18 वर्षको मात्रै छ प्रताप गुरुङ भन्नेहरू। त यो चाहिँ सबै अब सबैको लागि चाहिँ म देखाउन सक्दिनँ है, नाम एक एकवटा गरेर, किनभने यत्रो छ अब यहाँनिर। यो त म भन्दै सबैको नाम मैले उयो गरेँ भने त झन्डै आधी दिनै जान्छ होला, त्यही भएर अलिअलि मात्रै देखाउँछु है। ओह गरमले किनभने घाम पनि हेब्बी लागिरहेछ। अब यो सबै हेर्नुहोस्, यिनीहरू सबै चिया त यिनीहरू सबै यतापट्टि भयो, यो तल्लोपट्टि। अब त्यो टाइममा चाहिँ कति चाहिँ अब मान्छेहरू चाहिँ मरेको थिएछ त वर्ल्ड वारले। त्यही भएर समस्याको समाधान चाहिँ झगडाले हुँदैन, बातचित गरेरै मिलाउनुपर्छ भन्ने चाहिँ उखान चाहिँ यही हो। यसमा ठिक बच्छ। अनि मर्नेहरूको के दोष थियो होला र, अब कहाँको मान्छे कहाँ आएर मरेर हेर बिचराहरू अब यहाँनिर अर्काको देशमा यसरी लावारिस त भन्नु भएन, किनभने यहाँको गभर्मेन्टले अलिकति भए पनि उयो गरेर राखिदिएको छ होइन। सायद अब अरू कन्ट्री कतिवटा कन्ट्रीतिरको हो भने त अब थाहा पनि हुँदैन थियो होला। र सिङ्गापुर गभर्मेन्टले चाहिँ यसरी अब मेमोरियल, वार मेमोरियल भनेर चाहिँ यसरी सबैको उयोहरू बनाएर राखिदिएको छ। गरम चाहिँ हेभी त, तर यो सबै हो यो च्यान च्यानै च्यान यिनीहरू सबै। अब हामी नेपालीमा च्यान, ए कपुर, कपुर पनि भन्छ नि त, कपुर। अब इङ्ग्लिसमा भने सेमेन्ट्री भनिहाल्यो होइन, त्यस्तै हो। त शीतल चाहिँ शीतल, ए शीतल अरे शान्ति। एराउन्डमा अब त्यस्तो उयोहरू छैन है, त्यसले गर्दाखेरि एकदम साइलेन्ट। यहाँ आएर चाहिँ आमामा 226 इन्फेन्ट्री बटालियनहरूको पनि रहेछ यिनीहरू चाहिँ, सायद अस्ट्रेलियन फोर्सको रहेछ यहाँकोहरू चाहिँ। त्यहाँ माथि चाहिँ नेपालीहरूको रहेछ होइन, अनि उतापट्टि इन्डियनहरू। यहाँ चाहिँ किनभने इन्फेन्ट्री भनेको त 21st infantry, सबैको नाम पढेर सकिँदैन। सबैको नाम पढ्नु हो भने चाहिँ तपाईँको खाजा साजा ल्याएर आएर बसेर खाएर त्यहाँबाट एक एकवटा नाम मेन्सन गरेर हिँड्यो भने मात्रै ठिकै हुने रहेछ। यहाँ साथीहरू चाहिँ अलिक अगाडि आएर यहाँनिर घुम्दैछ है, फोटो सेसनहरू लिँदैछ। एकजना पुसैले त जादु पो देखाउँदैछ त यहाँनिर सर्कसको। ल अब यहाँ चाहिँ म नि फोटो सेसन गर्नु पऱ्यो।
हटाइदिनु। हो त्यो साइड,
Cemetery and memorials register
हो त्यो साइड, हो यता यो साइड, हजुर।
डिजिटल बुक रहेछ होइन,
पेन यता उयसमा चाहिँ हरियो बुक निकाल्नु पेन छ त्यहाँ, त्यहाँ
यहाँनिर पेन छ यहाँनिर। अच्छा ओके, रेजिस्टर हालिहाल्थेँ मैले आफ्नो एउटा मेमोरीको लागि होइन।
के गर्छ घुमेको?
डेट है, आज तपाईँको 31 मार्च है, 25 सिग्नेचर। यहाँ यो चाहिँ एड्रेस रहेछ नि त होइन, अनिल गुरुङ इन्डिया लेखिदिन्छु होइन।
अनिल गुरुङ इन्डिया लेखिदिनु, दार्जिलिङ लेखिदिनु।
कमेन्ट्समा चाहिँ के राखिदिनु, रेस्ट इन पिस।
लेखिदिनु, नमस्ते लेखिदिनु। अन्त तपाईँ लेखेर टक्कै जानु चाहिँ म त्यो टक्कै देखाउँछु ल। फोटो
फर्स्ट प्रेसिडेन्टको समाधि पनि यहीँ छेउमै रहेछ है, त्यो नि एकपल्ट भिजिट गर्न जाउँ भनेर चाहिँ यहाँ जाँदैछौँ। एकदम सिम्पल पारा पो रहेछ त है। इन्डियामा त अन्त प्रेसिडेन्टहरूको प्राइम मिनिस्टरहरूको समाधि त खतरा छ नि त हौ।
7 to 81 रहेछ।
यो त एकदम सिम्पल भयो नि त है। अलिकति उयो चाहिँ गर्नुपर्ने हो, यो चाहिँ सिकाउनु पर्ने रहेछ।
Doctor Benjamin Henry
यो चाहिँ सिङ्गापुरको first president नामहरू अब तपाईँहरूले नै पढ्नुहोस् है।
first president गल्फ कोर्समा गएको जस्तो भयो।
र जाउँ। अहिले चाहिँ हाम्रो फोटो सेसन पनि भयौँ है, घुमिसक्यौँ। अब चाहिँ हामी निस्किँदै गरेको घन्टा पानीले पो यहाँनिर त अलिकति धोका दियो नि त। अघिसम्म चाहिँ घामले टन्टनी होइन, आमामा अहिले चाहिँ पानी पर्न थाल्यो है। त्यो भएर चाहिँ हामी अब जाँदैछौँ बस स्टपपट्टि। यहाँबाट चाहिँ तपाईँको 3-4 मिनट लाग्छ होला बस स्टप पुग्नु होइन।
लाग्छ मेरो त छ यहाँनिर डिस्पोजेबल रेनकोट।
ए तेरिका भाइको त रहेछ नि त, राम्रो सबै उयो गरेर आएको थिएछ। ल अलिक छिटो कुदेर यसो सेप लाग्ने जग्गामा जाउँ हो। पानी आयो, रन रन रन।
एटलिस्ट बस स्टपसम्म पुग्यो भने त भइगयो। अहिले चाहिँ पानी परेर चाहिँ हामी चाहिँ यहाँनिर कुद्दैछौँ है। कुदौँ कुदौँ कुद्नुपर्छ, यो पानीले त हुरुक्कै पार्छ। ल आयो आयो आयो, बस स्टपसम्मको पुग्यो भने पनि कता कता। ल कुद है, आयो है। कुदाइ चाहिँ यसरी हुँदैछ यहाँनिर हाम्रो। किनभने पानी पऱ्यो नि त कि, त्यसले गर्दा चाहिँ अब कुद्दैछु, किनभने यहाँनिर सल्टर छैन रहेछ होइन फुटपाथमा चाहिँ। आऊ है आऊ है आऊ है सबैजना। अब बिहान बिहान यो बेलुकीतिर रनिङ प्र्याक्टिस गरेको चाहिँ देखाइहाल्नुपर्छ यति बेलै हो। खै अरू त हाल्छ त, त्यहीँ बसेँ क्या। बस स्टप चाहिँ त्यहाँ छ है। यहाँनिर चाहिँ म चाहिँ बस स्टपपट्टि जाँदै गरेको, त्यहाँसम्म पुग्नु त हामी भइगयो। त्यहाँनिर त सेल्टर छ, अलिक अत्लाक्नु मिलिहाल्छ। ओ क्रस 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 दुईजना चाहिँ आइसक्यो। आम्मा ल, तर शीतल चाहिँ शीतल हुन्छ।
कत्रो कत्रो आयो पानी। यो हो रेड हो।
यहाँनिर चाहिँ एउटा रेल करिडोर भन्छ है, यहाँनिर तपाईँ देख्नुहुँदैछ है, यहाँनिर चाहिँ रेल करिडोर भन्छ होइन। यो चाहिँ तपाईँको के भन्दाखेरि पहिला चाहिँ Singapore to India, A sorry Singapore to Malaysia चाहिँ रेल लाइन थियो होइन। अहिले चाहिँ अब हालैमा बन्द गरेको छ त्यो रेलवे चाहिँ, रेलवे कनेक्ट चाहिँ। नभए चाहिँ पहिला सिङ्गापुर टु मलेसिया रेल पनि कुद्थ्यो, अनि चाहिँ बन्द गरेको त्यस्तो बेसी भएको छैन हुन त, त्यसले गर्दा त्यो कनेक्ट चाहिँ यहाँनिर पनि छ।
अब अनि साथी एक दिन हाइकिङ चाहिँ यहाँ आयो कि।
जस्तो मेन्सन गरेको छ है, तान्जोङ पगर वुडल्यान्ड्स, यो चाहिँ पहिला ट्र्याकको उयो हो, एमआरटीको ट्र्याकको फाउन्डेसन हो। अहिले चाहिँ अब ट्र्याक उठाएर चाहिँ यस्तो छ। यस्तो आउँदैछ है। अहिले चाहिँ होइन बसमा चढिसकेको छौँ है, यहाँबाट चाहिँ हामी फर्किँदै गरेको। अहिले चाहिँ हामी वुडल्यान्ड इन्टरचेन्ज आइपुग्यौँ है, यहाँबाट चाहिँ झर्ने हो। अब यहाँबाट चाहिँ फेरि हामी एमआरटीमा जानुपर्छ है। यो चाहिँ यहाँको एमआरटी प्लस सपिङ मल पनि यहीँ हो, एट्याच छ। ओके, अहिले चाहिँ हामी अब आजको हाइकिङ पनि सक्यो है, ग्रुपिङ। र त्यही भएर चाहिँ म चाहिँ अब मेरो यो भ्लग यहीँ क्लोज गर्नु गइरहेको छु है। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ, मन परे पनि मन नपरे पनि कमेन्ट्समा कमेन्ट चाहिँ गरिदिनु होला, मन परे लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला है। यति भन्दै म यो भ्लग चाहिँ म यहीँ क्लोज गर्न गइरहेको छु र फेरि पनि नयाँ अनि नौलो भ्लग लिएर आउँछु है। तबसम्मको लागि चाहिँ bye bye, take care and stay tune. ल।